भित्र मनमा एउटा आशा थियो, एउटा नाता थियो चितवनसँग। अन्याय पर्दा बोलेको ठाउँ हो यो, यो ठाउँले मलाई होइन देशलाई न्याय दिन्छ भन्ने नाता थियो। त्यति एउटा नाता बोकेर म काठमाडौँबाट चितवन झरेको थिएँ। त्यही नाता आज देशभर फैलिएको छ। रासोपा देशको पहिलो शक्ति बन्दैछ। चुनावै गराइयो, म फेरि चुनाव उठेँ, अघिल्लो पटकभन्दा बढी मत दिएर फेरि चितवनले रेकर्ड राखेर मलाई संसदमा पठाए। मलाई संसदबाट निकाल्नको निमित्त जुन प्रपञ्च रचियो त्यसको हिसाब गरौँला या नगरौँला, तर तपाईहरुको मतलाई संसदबाट निकालिएको हो। 54,000 झन्डै 55,000 मतलाई संसदबाट एउटा सूचना टाँसेर जसरी निकालियो त्यसको बदलामा अब सबैभन्दा धेरै मत लिएर होइन, सबभन्दा धेरै सांसद लिएर संसद जाने हो। काम गर्दै जाँदा केही त्रुटिहरू भए होलान्, फैलिँदै जाँदा राम्रा नराम्रा पात्र प्रवृत्तिहरू हामीमा प्रवेश नभएका छैनन् भन्दिनँ म, छ, किनकि हामी पनि यही समाजबाट आएका मानिसहरू हौँ। तर तिनलाई सच्याउने हामीसँग ल्याकत छ, हामीसँग विधान छ, हामीसँग विधि छ।
मुम्बई क्रिकेट स्टेडियममा बालेन शाहको वाहवाही चर्चा परिचर्चा के भन्न चाहनुहुन्छ? हेर्नुहोस् त उहाँको चर्चा परिचर्चा, बालेन हाई हाईको नाराहरू त त्यहाँ पनि लाग्यो जहाँ विश्वकप चलिरहेको थियो T20 प्रतियोगिता, जहाँ नेपाल इङ्ल्यान्डसँग भिड्दै थियो।
हेर्नुहोस्, हुने बिरुवाको चिलोपात भने चाहिँ बालेन शाह जब मेयरमा आउनुभयो त्यहाँदेखि चाहिँ तपाईँको एकदम चर्चामा आइरहनु भयो। अहिलेसम्म उहाँ चाहिँ अझ चर्चित बन्दै हुनुहुन्छ, अझ बढी जति उहाँ जहाँ जहाँ जानुहुन्छ उहाँको चर्चा हेर्नुहोस् चुलिँदै गइरहेको छ। त्यस कारणले गर्दाखेरि आजको दिनमा बालेन शाहहरू जस्ता मान्छेहरू यो देशको चाहिँ प्रधानमन्त्री हुन पर्यो भनेर जनता हेर्नुहोस् गाउँ गाउँ बाटो टोल टोलमा चाहिँ नि गएर चाहिँ जनताले चाहिँ नि तपाईँको चाहिँ अहिले जनताले चाहिँ तपाईँको एकदम रुचाएको नेता, सारा जनताले रुचाएको नेता, 4 करोड नेपाली रुचाएको नेता हेर्नुहोस्। त्यो कारणले गर्दाखेरि आजको दिनमा बालेन शाह जस्तो मान्छे यो देशलाई आवश्यकता हो भनेर घर घरका बुढा पाका ठिटा ठिटी चाहिँ नि बच्चाहरू सबै चाहिँ तपाईँ मिलेर यो कुरा गरिरहनु भएको छ। हेर्नुहोस्,
यति बेला तपाईँलाई थाहा छँदैछ बालेन शाहको घरमा चोरी गर्ने नखु कारागारमा भदौ 24 गते फरार भएका कैदी नै थिए, जो सिरियल किलर थिए, सिरियल चोरी गर्ने, डिजाइन गर्ने अथवा योजना बनाउने व्यक्ति थिए। त्यो व्यक्तिलाई प्रहरीले पक्राउ गरिसकेका छ। बालेन शाहको घरमा चोरी गर्ने तीनजना व्यक्तिलाई प्रहरीले पक्राउ गरेको विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
यो त प्रहरीले प्रकार गर्थ्यो नै, यो चाहिँ एउटा फन्डा पनि गरिएको थियो। यिनीहरू चाहिँ कतैबाट सञ्चालित पनि थिए ती मान्छेहरू र चाहिँ तपाईँको बदनाम गराउने उद्देश्यले बालेन शाहलाई चाहिँ एउटा फन्डा गरियो। त्यो फन्डा चाहिँ तपाईँको धेरै दिन पर नगइकन फन्डा हो नि तपाईँको,
कसरी फन्डा हुन्छ? प्रधानमन्त्री रूपमा अगाडि बढाइएको व्यक्तिले आफ्नो घर जोगाउन सक्नुहुन्न चोरबाट?
त्यस्तो होइन नि। अब त्यहाँ चाहिँ तपाईँको बालेन शाह भनेको त सारा जनताले मानेको मान्छे हो। आज चोर लाग्ला त्यस्तो चोर जाला भन्ने उहाँले सोच्ने कुरा हो र सारा आम नेपाली सबै जनतालाई चाहिँ उहाँले गाली गर्न हुँदैन, कुनै राजनीतिक दललाई पनि गाली गर्न हुँदैन र सबैलाई हामीले मानेर अगाडि बढ्नुपर्छ भनेको मान्छे चाहिँ कसरी बचाउन नसकेको हुन्छ? त फन्डा गरिएको हो नि त। अनि कसरी फन्डा हुँदैन, कसरी फन्डा हुँदैन भन्नुहोस् न।
कसरी फन्डा हुन्छ? कोहीले एमालेका नेताहरू, काङ्ग्रेसका नेताहरू गएर, कार्यकर्ताहरू गएर चोर्न लगायो उनीहरूले तपाईँहरूले भन्नुहुन्थ्यो हिजो।
परिचालित पात्र हुन् नि तिनीहरू, होइन होइन, परिचालित पात्र हुन् तिनीहरू, त्यस्तो होइन होइन, कैदी त हुन् नि, परिचालित हुन्छ नि कैदी।
अहिले त कैदी रहेछन् नि त,
सबै सारा कैदीहरूले नत्र आगो लगाएर आज चाहिँ सिंहदरबार तपाईँको चाहिँ गएर त सांसद भवन आगो लाउने को थिए त?
सिरियल तपाईँको चोरीहरू गर्ने मान्छेहरू छ नि त।
ती सारा कैदी त थियो नि। आफू निक्लिएको र आफ्नो चाहिँ मुद्दा चाहिँ तपाईँको अब जेल पर्छु भन्ने उद्देश्यले गर्दाखेरि आफ्ना फाइलहरू जलाउनुको लागि आफै तम्सेको होइन, अनि के गरेको त?
श्रृङ्खलाबद्ध चोरी र हत्यामा संलग्न व्यक्तिहरू कैदी अथवा कैद सजाय भुक्तान गरिरहेका व्यक्तिहरू नै थिए नि। तपाईँहरूले एमाले काङ्ग्रेस भनेर आरोप लाउनु भएको थियो नि त बालेन शाहको घर चोरी गर्ने व्यक्तिलाई निराधार आरोप लाउनुभयो तपाईँहरूले होइन?
त्यस्तो होइन नि, मैले आरोप लगाएको छैन, मैले कुनै पार्टीको आरोप लगाएको छैन। हेर्नुहोस्, यो कुरा नगर्नु होला। मैले के भनेको छु भने परिचालित पात्र हुन् भनेको छु। हेर्नुहोस्, चोरहरू पनि परिचालित पात्र हो नि,
को चाहिँ चोरहरू? चोरहरू त आफ्नो पेट भर्लाई नि, चोरहरू कसरी पहिचान हुन्छ?
सुन्नु न। अनि त्यसो भए तपाईँको जेलमा भएको कैदी चाहिँ घर फोर्न जान्छ त? कसरी छोडेको त? जेलमा भएको कैदीलाई कसरी चाहिँ छोडेको त? किन नखोजेको त?
भनेपछि प्रहरीले पक्राउ गरेको तीनजना चोर पनि अरूले परिचालन गरेको हो त्यसो भए
परिचालितै हुन् तिनीहरू। परिचालित भएको कारण नै आज चाहिँ तपाईँको यिनीहरू चाहिँ यसरी पक्र्न पनि सक्सेस भयो नेपाल प्रहरी।
चोर पनि परिचालन।
सलाम छ, धन्यवाद छ नेपाल प्रहरीलाई।
यति बेला बालेन शाहको विरोध भइरहेछ नि धेरैले, हेर्नुहोस् त।
के को विरोध हुने? ए
लुसिफरलाई यो देश दिने होइन, जिम्मा दिने होइन, लुसिफर खोजेको छैन यो देशले भन्नुभएको छ रामकुमारी झाँक्रीले।
त्यस्तो विरोध भएको होइन, सुन्नुहोस्, होइन होइन, यस्ता के को झाँक्री, यस्ता वन झाँक्रीहरू यिनीहरू वनमा गयो भइगयो नि यार। तपाईँहरू कस्तो कुरा गरिरहनु भएको छ के? यस्ताले विरोध गर्दैमा आज टेस्टेड भएर जनताले चाहिँ लखेटेको झाँक्रीहरूलाई अब तपाईँको घरमा लिएर आएर पूजा गर्नु पर्यो हामीले?
तपाईँ लखेट्या भन्नुहुन्छ, राष्ट्रिय सभामा हुनुहुन्छ उहाँ त।
अनि नलखेटेक भागेर कहाँ गएको त? हेलिकप्टर चढेर कहाँ भागेको? त्यो दिन कहाँ गएको त? यिनले विरोध गरेर हुनेवाला के छ? यी चाहिँ यो चाहिँ जो खाइरहेको छ चाहिँ पार्टीको उसबाट परिचालितहरू पात्रहरू छन्, यिनीहरूले विरोध गरेका त हो नि। यो सच्चा जनताको मान्छेले विरोध गरेको छ बालेन शाहलाई, कुनै एकजनाले गरेको छ? यो देखाइदिउ न, हिम्मत भयो तिमीहरू।
भनेको छ त झापा पाँचका वासीहरूले भनिरहनु भएको छ कि दमकमा टुरिस्ट उम्मेदवारको रूपमा बालेन शाह आएका छन्, उनले के गर्छन्? हाम्रो त अघि पछि जहिले पनि भेट हुने भनेको त केपी ओली शर्मा मात्रै हो।
सुन्नु न, नेपाल अधिराज्यभरिको मान्छे के को टुरिस्ट हुन्छ? नेपाल देशको मान्छे टुरिस्ट हुन्छ? यस्ता वाहियात कुरा गर्ने नेपालमा जुनसुकै ठाउँमा भए पनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू आमा बुवाहरू हुन्, कस्तो टुरिस्ट हुन्छ? यो कुन मान्छेले बोलेको कुरा हो?
भनेपछि जहाँबाट पनि चुनाव लड्न पाइन्छ होइन?
किन पाइँदैन? नेपाल अधिराज्यभरि नेपाल हाम्रो घर हो नि, होइन टुरिस्ट होइन नि।
त्यो त पाइन्छ, मैले पाइँदैन भनेको छैन। तर त्यहाँका जनताले टुरिस्ट भने नि त बालेन शाहलाई त।
कसले भने टुरिस्ट? त्यो टुरिस्ट भन्नेहरू त ती हारिसकेका गइ गुज्रिसकेको मान्छेहरूले भनेको हो नि, त्यो कसरी टुरिस्ट हुन्छ? यस्ता वाहियात कुरा गर्ने बालेन शाह के को टुरिस्ट हुन्छ? नेपाल राष्ट्रको एउटा चाहिँ प्रधानमन्त्री हो, सारा नेपालीको प्रधानमन्त्री हुन्छ कि एकजनाको प्रधानमन्त्री हुन्छ त्यो मान्छे?
भनेपछि माहौल बनिसकेको छ त्यसो भए।
कि किन बनेको छैन? हेर्नुहोस् न, दसौँ हजारौँ चाहिँ एकै दिनमा चाहिँ राष्ट्रमा प्रवेश गरिरहेको अवस्था छ यो। नत्र किन गरेको त? विश्वास नगरे भए यिनीबाट आज वाक्क दिक्क नभएको भए किन प्रवेश गरेको? त्यति कुरा थाहा छैन यिनलाई। अनि यिनीहरूले नै चाहिँ गर्न सक्ने भए दुई तिहाईको सरकार चाहिँ के भयो त आज? भदौ 23 र 24 गते के भयो? घटना के भयो? मान्छेले के गरेको छ? आज के भनेका छन् यिनलाई? हत्यारा भनेका छन् कि छैनन् आज आम जनताले? अनि रबरको गोली हाने भनेको छ, अनि रबरको गोली हाने भए मान्छे किन मर्यो? रबरको गोलीले मान्छे मर्छ? यस्ता काइते कुरा, यस्ता नपत्याउने, यस्ता कुतर्कहरू गरेर हिँड्ने, अझै यो कुरा पत्याइदिनु पर्ने हो नेपाली जनताले? लाज शरम छ कि छैन तिमीलाई?
प्रधानमन्त्रीलाई गोली हान्ने आदेश दिने अधिकार त हुँदैन भन्नुहुन्छ केपी ओलीज्यू। कानुनले पनि त्यही भन्छ, सिडिओसँग हुन्छ त्यो अधिकार। अनि तपाईँले केपी ओलीलाई त्यो 76 जनाको हत्यारा भनेर लगाएको आरोप निराधार बाहेक अरू के हुनसक्छ?
सुन्नुहोस् न, त्यही कुरा केपी ओलीलाई गएर सोध्नुहोस् न, तपाईँको कसले दिने, कसरी आदेश आएर कसरी मान्छे मरेको भनेर। अनि को थियो त्यसो भए राष्ट्र प्रमुख मान्छे को, कार्यकारी को हुन्छ चाहिँ तपाईँको लोकतान्त्रिक देशमा? तिम्रो बाउ हुन्छ कि अरू विदेशी बाउ हुन्छ कि अन्य कुनै चाहिँ गुन्डाहरू हुन्छ कि? कसले आदेश दिएर मरेको मान्छे? कसले मारेको 76 77 जना र आज 400-500 मान्छे घाइते कसले बनाएको? अङ्गभङ्ग कसले बनाएको? तिम्रो बाउ आएको थियो, तिम्रो विदेशी कुनै दलाल आएको थियो? अनि होइन रहेछ तिमीले आदेश दिएको भने कसले दिएको भन्ने कुरा तिमीले चाहिँ किन प्रश्न पार्दैनौ? होइन रहेछ नि त उसले, तिमीलाई थाहा रहेछ। अब दिएको चाहिँ कसले त आदेश? तिमीले नदिने रहेछ भने कसले दिएको? यो कुराको जवाब खोज्ने कि नखोज्ने हामीले?
सिडिओले दिएको।
अब नेपाली जनताले खोजिरहेको छ, खोइ त किन नदिएको?
होइन, उहाँ त भन्नुहुन्छ कि उहाँले
सिडिओलाई आदेश चाहिँ कसले दिएको भने?
भन्नुहुन्छ कि यो देश जलाउने काम गरे बालेन शाहले
सिडिओ माथि हुन्छ कि प्रधानमन्त्री माथि हुन्छ? सिडिओलाई आदेश दिने कसले? कहाँबाट आदेश जान्छ?
गृह मन्त्रालय अन्तर्बाट।
गृह मन्त्रालयलाई प्रधानमन्त्रीले आदेश दिन्छ, प्रधानमन्त्रीलाई गृह मन्त्रालयलाई आदेश दिएपछि गृह मन्त्रालयले सिडिओलाई आदेश दिन्छ होला, अनि सिडिओले आदेश दिएपछि गोली हान्छ होला। यसको अर्थ कसले दियो त अब त्यसो प्रधानमन्त्री नदिएर कसले दियो? प्रधानमन्त्री कार्यकारी नभए को भयो? त्यो अरू कसैले चलायो गोली, अरू कसैले आदेश दियो त्यहाँ? त्यस्तो पाइन्छ? त्यसो भए ऊ प्रधानमन्त्री चाहिँ किन बनेको? अनि अझै प्रधानमन्त्री बन्छु भनेर चाहिँ के हिसाबले भनेको? प्रधानमन्त्री बन्ने? प्रधानमन्त्रीलाई आदेश कसले दिन्छ त थाहा रहन्छ। अनि प्रधानमन्त्री बन्छु, चुनाव जित्छु, यी लुसिफर हुन्। के हो लुसिफर भनेको? तिमीहरू के हौ? 30 वर्ष 35 वर्ष के गर्यौ शासन गर्दा? मदन भण्डारीको हत्यारा कहाँ छ? अनि राजा वीरेन्द्रको हत्यारा को हो नेपालमा? यत्र यत्र नेता मरिरहँदाखेरि
तपाईँ भनिदिनुहोस् न, प्रश्न मात्रै तपाईँ गर्नुहुन्छ, भनिदिनुहोस् न, तपाईँहरू पत्ता लागेको छैन अहिलेसम्म, अहिलेसम्म पत्ता लागेको छैन तपाईँको कुरा।
तिनलाई सोध्न पर्यो नि। सरकारमा यी थिए नि, गृहमन्त्री केपी ओली थियो भन्ने कुरा छ मदन भण्डारीको हत्या हुँदाखेरि। को थियो त नत्र? यदि अर्को कोही मान्छे थियो भने कसले हत्या गरेको, छानबिन गर्छु भनेर कसलाई भनेको? अनि नगरेको चाहिँ किन? कसले रोक्यो छानबिन गर्नलाई? रवि एउटाको चाहिँ सहकारी ठग देख्नेले आज 87 88 अरब खरब चाहिँ के गरेको? को को मान्छेले लिएको? रवि एउटाको कुरा गर्ने, तिमीले के गरेको, के हेरेको? कसले सहकारी ठगेको त्यो ल्याउ त अगाडि। यस्ता कुरा बोलेर हिँड्ने जनतालाई भ्रम फैलाउने
सहकारी ठगी हुँदैन हाम्रो सरकार भयो भने भन्नुहुन्छ त काङ्ग्रेसका नेताहरू।
अनि भएन त। अनि कसको सरकार थियो त्यो सरकार? भदौ 23 र 24 गते कसको सरकार थियो? काङ्ग्रेस एमालेको नभएर कसको थियो? यिनका कसको थियो? विदेशीको थियो?
गठबन्धनको सरकार थियो।
विदेशीको थियो, तिम्रो नभएर। अनि के गर्यौ? सहकारी कुन मान्छेलाई ठग्यौ? अनि कुन मान्छेले सहकारी ठगेको कसलाई पक्र्यौ? अनि जनताको पैसा फिर्ता गर्यौ? सहकारी ठग र ठगको कुरा गरेर करार गरेको छ, केही पनि नभएको मान्छेलाई चाहिँ लिएर गएर जेलमा हालेको छ, चाहिँ प्रमाणित गरिदेऊ न। सहकारी ठग्ने पैसा ऋण लिनु सहकारी ठग हुन्छ? त्यसो भए ऋण लिएकै थाहा छैन, ऋण लिएकै प्रमाण छैन अहिलेसम्म रविले। रविलाई सहकारी ठग भन्न सक्नेले तिम्रा झोलेहरू आज अर्बौँ खर्बौँ ठगिरहेको बाहिर चाहिँ तपाईँको बकाइदा चाहिँ तपाईँको प्रमाण आइरहँदाखेरि के हेरेर बसेको हो?
देश जल्यो आज, ठगलाई कारवाही गर भन्दा।
देश तपाईँले देश जल्यो भन्नुहुन्छ, जे देश जलाएकै बालेन शाहले लुसिफरले भन्छन् त एमालेका नेताहरू त।
अब यिनीहरू डिप्रेसनमा गइसकेपछि जे बोले पनि हुन्छ, यी सकिसकेका पत्रुहरू पतन भइसकेका चाहिँ ल हेर।
डिप्रेसनमा गएको भए चुनावमा जान्थे त भने, चुनावमा गइसक्यो त हेर्नुहोस् त।
अब बालेन शाहले देश चलाएको भए बालेन शाह थिए सरकारमा, यस्ता कुरा पनि बोल्नु के बोलेको यार तिमीहरूले? अलिकति बालेन शाह थिए अनि रवि थिए, देश चलाउने को थियो? तिमी नभएर को थियो? कोही मान्छे अर्को थियो? के बोलेको यो? यो कुरा पत्याइदिनु पर्ने हो नेपाली जनताले। बालेन शाहले देश चलाएको पत्याउँछ? तिमीलाई लाज छैन? आज गाउँ गाउँ हेर त, घर घर हेर त, बालेन शाहको चाहिँ कति जनता छन्, रविको कति जनता छन्, कतिले अँगालो हालेको खुट्टा ढोकेको हेर त त्यहाँ। तिमी आइदिनु पर्यो भनेर के त्यो बुझेर तिमीले भने पत्याइदिएर अनि जनताले अँगालो हालेको, अनि जनताले चाहिँ रासपा मात्रै भनेको, घन्टी घन्टी मात्रै भनेको हो
घन्टी यदि बजेन देशभरि दुई तिहाई आएन भनेदेखि त गठबन्धनको सरकार बनाउनु पर्छ त। तर गठबन्धन गर्न सरकारमा कोहीसँग पनि मिल्न हामी तयार छैनौँ भन्नुहुन्छ हरि ढकालज्यू। पार्टी छोड्न तयार छु तर रासपा कोहीसँग मिल्दैन भन्नुहुन्छ।
होइन। नमिल्ने कुरा त उहाँले गरेको राम्रो कुरा हो, ठिक कुरा छ हरि ढकालले गरेको। अर्को कुरा चाहिँ अब चाहिँ तपाईँको सरकार त्यसरी चाहिँ स्थापित हुने भयो भने अथवा बहुमत अथवा दुई तिहाई नै आउने भयो भने त मिल्ने जरुरी पनि त छैन नि। त्यो हिसाबले उहाँले नमिल्ने भनेको हो। यदि मिल्नै पर्ने अवस्था आएछ भने त नेपाली जनताले त्यही अनुसारले पठाउँछन् नि। त्यो त मिल्न पर्ने अवस्था आउँदा जो पनि मिल्छ नि, भने जस्तो त हुँदैन नि त।
भनेपछि माहौल त्यसै घन्टीमय बनिसकेको छ त्यसो भए।
घन्टी किन नभन्नु, घन्टीमय सोह्रै आना घन्टीमय भइसक्यो नेपालमा। यिनी यी लुसिफरिनले जो भनिरहेछन् नि यी दलालहरू, यी विदेशी दलाल यी नभएर को हो? देश जलाएको कसले भन्ने थाहा छैन यिनलाई। यी सरकारमा बसेर भने यी चाहिँ को? यिनले अरूलाई दलाल भनिरहँदा यिनीहरू 35 वर्ष चाहिँ के गरेको हँ? के गर्यो भने क्या? त्यसको जवाफ छ तिमीसँग? 35 वर्ष शासन गरिदिँदा के गरेको हो? अहिले एउटा एकचोटि सरकारैमा पुग्न नपाइकन चाहिँ 20वटा चाहिँ त्यत्तिकै मुद्दा बेकारको चाहिँ नक्कली मुद्दा बनाएर लगाइदिनेहरू, सचेत रहु, सचेत रहु, आउँछ दिन आउँछ, याद गरेर बस, याद गर तिमीहरू। किन भन्दाखेरि तिमीले गरेको कुकर्म र तिमीले गरेको अपराध आज भुलेका छन् जनताले भन्ने तिमीलाई लागेको छ। अनि गोली हानेको चाहिँ 23 र 24 गते ड्याङ ड्याङ त्यो एउटा बच्चाहरूले चाहिँ नि तपाईँको एउटा हामीलाई चाहिँ फेसबुक बन्द नगरिदियो, हामी गरी खाने, हामीलाई चाहिँ एउटा वातावरण पनि छैन, चाहिँ भ्रष्टाचारलाई चाहिँ कारवाही गर्यो, हामीलाई चाहिँ रोजगारी यहीँ देऊ नेपालमा भन्दाखेरि गोली हान्ने तिमीहरू हो। अझै बालेन र रविको कुरा गर्न के हिसाबले कुरा गरे तिमीहरूले यार? लाज शरम छै छैन? के भनेको यो? अरूलाई विरोध गर्न सट्टा आफू काम गरेर देखाइदिनु राम्रो, अनि अरूलाई किन तपाईँको चाहिँ दोष लाउनु पर्यो? तिमीहरू राम्रो गर, तिमीपट्टि आउला जनता, अरूपट्टि गएको किन रिस?
रवि लामिछानेको बालेन शाहको समग्रमा रासपाको सरकार बन्यो भने के के हुन्छ? रवि लामिछाने गृहमन्त्री हुँदाखेरि खोलेका 25वटा फाइलहरू अधुरै छन्, अपुरै छन्, धेरै व्यक्तिहरू जेल जान बाँकी नै छ। पुराना नेताहरूको के के हुन्छ, को को बढारिन्छन्, फागुन 21 को सुनामी कति शक्तिशाली हुनेछ, तपाईँ ठ्याक्कै भनिदिनुहोस् आज।
फागुन 21 पछिको जुन सुनामी छ त्यो त यी भ्रष्टाचारीहरूको जेल त खाँदिन्छन् खाँदिन्छन्, कोचिन्छन् कोचिन्छन्। रविजीले चाहिँ उद्घाटन गरेर आइसकेको छ जेलको, उहाँले पहिल्यै भनिदिनु भएको छ संसदमै।
तर उद्घाटन चाहिँ आफै गएर आउनुभयो होइन?
आफै पहिले मुलाइलेबाट सुरु गर भनेको थियो नि उहाँले, मेरो गलत छ भने मुलाई चाहिँ हातकडी लगाऊ भनेकै हो नि उहाँले।
ए भनेपछि उहाँ जानुभयो भनेपछि उहाँ गलत हुनुहुन्थ्यो भन्न खोज्नु तपाईँ?
यो भनिरहँदा अझै रविलाई सहकारी ठग करार गर्छु भनेर लाग्छौ हनुमानहरू, किन भनेको भने के तिमीहरूलाई लाज शरम लाग्दैन? रविले त आफैले म गल्ती छु भने मुलाई हातकडी लगाऊ मबाट सुरु गर भनेको होइन। अनि रविलाई ठग भनिरहनु पर्ने कारण चाहिँ के छ? म रविको न केही, म न रविको नेता न रवि पार्टीको सदस्य त।
अनि को को जान्छन् त जेलमा? सरकार रासपाको आयो भने त्यो भन्नुहोस् न तपाईँ ठ्याक्कै भन्नुहोस्।
जेलमा जाने भ्रष्टाचारीहरू पुराना पार्टीका धेरै छन्, अब एक दुईजना हातमा गर्न सकिने भयो भन्नु मैले, धेरै मान्छे छन्, धेरै भ्रष्टाचारीहरू छन्, ती मान्छेहरू सबै जेल चाहिँ जान्छन् जान्छन्, यसमा दुई मात्रै छैन। नेपाली जनताले घिच्याएर लान्छ। यदि सरकारले हालेन भने अबको जनता त्यस्तो छैन, घिच्याएर लानेवाला छ, जान्छन्।
रासपा सभापति रवि लामिछानेले भन्नुभएको छ क्या, नेताहरूले चुनावको अगाडि दिने भाषणहरू यदि पुरा भएन भने ती नेताहरूलाई कारवाही हुनुपर्छ भन्नुभएको छ क्या। नेताहरूले बोलेको कुरा चाहिँ अदालतले कारवाही गर्न मिल्दैन नि, तपाईँलाई थाहा छैन कानुनमा आश्वासन यदि पुरा भएन भने कारवाही नगर्ने अधिकार छ नि सर्वोच्चलाई अथवा अदालत कानुनलाई।
त्यस्तो छैन, त्यस्तो छँदै छैन। त्यो कुतर्क हुन् ती कुरा कसैले गरेको भए कानुन र कागजमा भइसकेपछि, प्रमाणित भइसकेपछि कोही नेताले बोल्दैमा अथवा कसले भन्दैमा त्यस्तो होइन। त्यो त हातमा लिन खोजेका न हुने। दुई तिहाईको हामी घमण्ड छ, हाम्रो चाहिँ बल छ र आफ्नो झोले चाहिँ कार्यकर्ताहरू न्यायाधीश वकिल चाहिँ राख्या भएर आज यो उल्टो मुद्दा लगाएर हिँडाएका हुन्। अब ती दिन अब नेपाली जनताले भोग्नु पर्नेवाला छैन। अबको सरकार आयो भने सत्य तथ्य छानबिन भएर दोषी कोही रहनेवाला छैन।
यसमा दुई मत छैन। हेर्नुहोस्, दोषी त जान्छ जान्छ, जेल जान्छ, कुनै पनि हालतमा बच्दैन। यो कुरालाई लेखेर राख्नुहोस्, कुनै हालतमा छोड्दैन नेपाली जनताले। कस्तो कुरा अरे, यो सरकारले छोड्यो भने अबको जनताले छोड्छ र? के जनता के बेकुफ छ?
होइन, चुनावको सङ्घारमा दिएका ती ग्यासको पाइप जोडिदिन्छु, रेल ल्याइदिन्छु, पानी जहाज ल्याइदिन्छु भनेका आश्वासनहरू पुरा नगर्दा अब नेतालाई कारवाही गर्नुपर्छ आश्वासन दिने, तर भनेको कुरा नपुर्याउने नेतालाई भन्नुभएको छ क्या रविजीले। त्यसमा त आफू पनि पर्नुहुन्छ होला नि।
सुन्नु न, त्यो ल्याइदिने कुरा जुन गरेको छ अहिले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले,
प्रधानमन्त्री भएको 6 महिनामा ग्यासको पाइप घर घर, तपाईँको घरमा पाइप ट्याक्कै जोडिन्छ हेर्नुहोस्।
अब उसले यो भोटको, सुन्नु न, भोटको लागि एउटा भोट माग्नलाई भोट ब्याङ्क बनाएको उसले होइन, त्यो पत्याएर उसको पत्याइदिएर भोट दिने कुनै जनता छ भने एकजनालाई सोधिदिनु होला झापामा गएर, कसैले पनि पत्याउँदैन। त्यसो भए त 35 वर्ष तपाईँको चाहिँ नि के लिएर आएको त? 35 वर्ष चाहिँ तपाईँको ल्याइदिए त, ग्यास लिएर आइदिए, अब 6 महिना ल्याइदिन्छु भनेर पत्याउँछ उसले?
तपाईँले पत्याउनु नपत्याउनु कुरा नगर्नुहोस् न, उहाँले पटक पटक बोल्दै हुनुहुन्छ त।
कस्तो कुरा गरे, बोल्न त त्यस्ता पागलहरू बोलेर के हुने छ र नि?
अबको 6 महिना प्रधानमन्त्री भइसकेपछि, अबको प्रधानमन्त्री भइसकेपछि त
सधैँ बोलेको हो भने त आज तपाईँ खै त पुरा गरेको चारचोटि प्रधानमन्त्री हुँदा खोइ ग्यास खोइ, ग्यास चुलो खोइ, अनि तपाईँको चाहिँ के अरे डुङ्गा चाहिँ चलाउने भने खोइ, के पानी जहाज चलाउने खोइ, अनि चाहिँ तपाईँको घर घरमा पाइपलाइन आज भनेको कुरा हो यो।
पानी जहाज
कतिचोटि प्रधानमन्त्री हुँदा भने कसले उसले ल्याउँछ भनेर पत्याइदिने नेपाली जनताले ल्याइदिन्छ उसले, अनि उसको जेबको पैसा ल्याउने हो, उसको कति पैसा छ ल्याइदिनुलाई? नेपालको राष्ट्रको चाहिँ सम्पत्ति त्यो चाहिँ एउटा शक्तिशाली एउटा चाहिँ इन्जिनियरहरू जस्तै यस्ता प्रधानमन्त्री, युवा प्रधानमन्त्री हुँदाखेरि उनीहरूले चाहिँ ल्याउन सक्छन्। यस्ता चाहिँ मृगौला फेरिसकेका, अब तपाईँको कता कता जाने बेला भइसकेकाले अब ग्यास पाइप ल्याइदिन्छन् भनेर हामी खाने, हामी आफै सक्षम छौँ नि युवाहरू।
भिड छ तर नीति छैन भनिन्छ क्या राष्ट्रसभाका नेताहरूलाई। भिड त व्यापक छ आफूतिर, तर भिड नीति छैन फेरि।
अब देशमा तपाईँको जेनजी यत्रा चाहिँ मार्दा गोली हान्ने आदेश त कसले दिएको थाहा छैन यिनलाई भने यिनले के गर्छन् भन्ने कुरा अब जनताले पत्याइदिने।
त्यो त भिड त राष्ट्रसभातिरै छ, ल मान्यौँ हामीले पनि, ल भिड त राष्ट्रसभातिरै छ मानौँ।
76-77 जनालाई आफैले गोली हाने थाहा छैन भनेर भनिदिरहेको छन् यिनले।
मिडिया ट्रायल अथवा मिडियाको स्टन्टबाजी गर्नुभएको तपाईँहरूले राष्ट्रसभाका नेताहरूले मान्यौँ, तर नीति पनि छैन भन्नुभएको छ क्या।
म त नेता पनि होइन राष्ट्रसभाको, म एउटा सबै स्वतन्त्र सबैको जे छ त्यही भन्ने मान्छे हो। हेर्नुहोस्, म नेता होइन। यस कारणले गर्दाखेरि नीति छैन रे। यिनको चाहिँ के नीति थियो? 35 वर्ष के नीति बन्यो? 35 वर्ष देश चलाइरहँदा चारचोटि प्रधानमन्त्री बन्दा नीति के बनाएको? केपी ओलीलाई सोध्नुहोस् न यो कुरा यार, तपाईँहरू एकचोटि सोधेर हेर्नुहोस् त उसलाई, किन तपाईँहरू के आत्तिनुहुन्छ क्या हो?
त्यसो नीति नचाहिने त्यसो भए राष्ट्रसभालाई भने तपाईँले त नीति किन खोज्नु?
ल राजसभाको छ नि किन छैन? देश बनाएको नराम्रो भयो जनता आज उनको पछि लाग्छ त भने। एउटा तपाईँको एउटा पत्रकार हुँदा त आज रविले गरेको काम चाहिँ विश्वमा चर्चा छ, तपाईँको इतिहासमा चर्चा छ। अनि नीति हुनुपर्ने के देश बनाउने नीति भने के हो?
नीति त अझ भन्नै न, घोषणा पत्रमा भएको एजेन्डाहरू चाहिँ भन्नै मिल्दैन अरे।
यिनलाई भनिदिनु पर्ने त्यो नीति?
स्वर्णिमाले भन्नुभएको चोरी हुन्छ यहाँ त, आइडिया भए त भन्ने मान्छेले भनिहाल्थ्यो नि भन्नुहुन्छ क्या अहिले चाहिँ।
सुन्नु, अब यिनले जे पनि अब हार्ने भइसकेपछि यस्ता फन्डा निकालेर तपाईँको एउटा राष्ट्रसभालाई केही गर्न सकिन्छ कि भनेर रचिएका यिनका चाहिँ एउटा भनाइहरू हुन्। यो केही हुनेवाला छैन, तिम्रा भनाइले केही पनि हुनेवाला छैन। राजसभा लगभग बहुमत आउँछ, राजसभाले सरकार चलाउँछ, तिम्रा दिन चाहिँ जेलतिर हुनेवाला छन् र तिमीहरू ढुक्क हुनु। त्यही फन्डाको कारणले गर्दा आज चुनाव दिन नदिने षड्यन्त्र पनि गर्दैछौ, केही लाग्नेवाला छैन, चुनाव हुनेवाला छ। अब जनताले रोक्छ चुनावलाई?
अनि प्रचण्डलाई अब 10 वर्ष मात्रै दिनु पर्यो नेपाली जनताले, अब दक्षिण एसियाको अग्रणी मुलुक बनाउनुहुन्छ उहाँले नेपाल भन्नुभएको छ उहाँले चाहिँ।
तिमीले रोक्छौ? ए हो, दक्षिण एसियाकै सबैभन्दा तपाईँको खराब मुलुक र आज दक्षिण एसियामै सबै सारा नेपाली जनताले दुःख दिएर घाँटी रेटेर चाहिँ मारेको चाहिँ के यही हुनलाई हो? अनि फेरि 10 वर्ष दियो भने अब अरू कति मान्छे मार्ने हो? अनि के गरेको त मान्छे खान लागेको मान्छे रेटेर मारेर ठुल्ठुला गुरु विद्वानहरूलाई चाहिँ सप्ताह भन्न लागेको ठाउँ मान्छे मारेर अनि फेरि त्यहाँदेखि यो के गरेको? यो युद्धले मरेको हो? यो युद्ध जनयुद्ध भनेको के मान्छे मार्ने, विद्वानहरूलाई मार्ने, गुरुहरूलाई मार्ने, देश चाहिँ धर्मनिरपेक्ष बनाउने। हाम्रो देश हिन्दू धर्म चाहिँ भएको विश्वको एकमात्र देश हो। विश्वमा कोही पत्ता लागेको थियो भने एउटा देश नेपाल पत्ता लागेको थियो। अनि त्यो देशलाई विश्वको सबैभन्दा तल्लो स्तरको गरिब र घटिया अहिले बनाइसकेर अब 10 वर्षमा के देश सक्ने? त्यो भन्न खोजेको होइन।
अनि उहाँले होइन 10 वर्षमा त देश बनाउँछु भन्नुभएको छ उहाँले त।
अरू के गर्यौ तिमीले भने? दुई तिहाईको सरकार थिएन, भोट नदिए जनताले के गर्यौ त?
अनि नेपाली राजनीतिको गोटी मानिने क्या, क्यारमबाट गोटी हुन्छ नि, त्यो गोटी मानिने खेलाडी प्रचण्डले भन्नुभएको छ क्या।
त्यसको जवाफ दिन सक्छौ?
अहिले प्रस्ताव गरिएका व्यक्तिहरू कोही पनि प्रधानमन्त्री बन्दैनन्, प्रधानमन्त्री त उहाँले म बन्छु भन्नुभएको छ।
प्रचण्डका सुन्नुहोस् न, प्रचण्डका यस्ता भनाइलाई बढाइ चढाइ गर्नै पर्ने छैन। यस्ता लखेटेका जेनजी आन्दोलनले लखेटेर चाहिँ कहाँ भागेर कहाँ बसेकाहरूको के कुरा गरे तपाईँले यार? यी के हुने? यिनले के गरेका छन् र? आज देश जलायो होइन, देश जनता चाहिँ आज घरबारविहीन, कतिपय चाहिँ नारीहरू आज चाहिँ तपाईँको अहिले पनि छटपटाइरहेको चाहिँ त्यहाँ तपाईँको हेर्नुहोस्, यिनले हत्या गरेको त्यहाँ गोर्खाको एकजना के माया भन्ने मान्छे हुनुहुन्छ, अहिले पनि न्याय यिनले चाहिँ मेरो चाहिँ बुढालाई मारे, मेरो छोराछोरी मारे, मेरा चाहिँ बाख्रा काटेर खाए भनेर भनेको देख्नु भएन? त्यो भनेको जनयुद्ध हो। अनि देश चाहिँ धर्म भइरहेको देश, हरेक देशको धर्म हुन्छ हिन्दू धर्म भन्ने, यो देशलाई धर्मनिरपेक्ष बनाउने त्यो राम्रो काम गरेको, गतिलो काम गरेको, अनि जातीयता लिएर आउने कसले लिएर आएको त्यो? त्यो बिउ कसले रोप्या,
होइन, यो देश त युक्रेन बन्छ अरे रासपाले जितेपछि युक्रेन बनाउनुको लागि रासपालाई भोट हाल्ने जनताले भने, एमालेका नेताले भने नि,
कसले भने? हेर अहिलेसम्म तिमीले चाहिँ बनायौ के त? होइन, त्यो नेताहरूले चाहिँ बनायौ के तिमीले भने भागेर हिँडेनौ भने देश उनले बनाउँछन् कि बनाउँदैन भन्ने कुरो तिमीले चाहिँ ऊ प्रमाणित गरिदिने कुरा हो। के भन्छ भन्ने कुरो नेपाली जनताले बुझेको छैन। तिमीले भन्दै कुरा पत्याइदिने, तिमी नेता मानेको छ र अहिले तिमी हेलिकप्टर चढेर भाग्दाखेरि 5 मिनट नभएको भए मार्थे भन्ने कुरो कसले भने? तिमी आफै नै भनेका होइनौ। अनि सहकारीमा काहीँ कतै जोडिएन भनेर तिम्रो हनुमानले रविलाई भनेको, अनि त्यही मान्छेले म प्रमाण दिन्छु, त प्रमाण दिने को? प्रमाण दिने त चाहिँ अदालत होला, अड्डा होला, न्यायाधीश होला, वकिल होला, के प्रमाण दिने?
गगनजीले भन्ने आएको हो नि त।
गगन होइन नि त्यो, अर्को के हो त्यो एमालेको त्यो एउटा सूर्य थापा भन्ने थियो, उसले भनेको हो नि यो कुरा। के प्रमाण दिने उसले?
अनि सूर्य थापा त 51 वर्षको जेनजी हो नि त। प्युठानमा उहाँले चुनावी प्रचार प्रसारको बेलामा घर दैलो कार्यक्रममा चाहिँ उहाँले त्यो भन्नुभयो। 21 वर्षको जेनजी हेर्नुहोस् तपाईँले के उहाँलाई
त्यही भएर जेन्जी भएर लखेटेको तपाईँको प्लेनमा बल्ल बल्ल बचेको थियो, जनताले कसरी बोलाउँ कहाँबाट बोलाउँ भनेर लुकेर चाहिँ बोलिराखेको थियो। त्यतिखेर जनताले भेटाएको भए कहाँनिर सिध्याइदिन्थ्यो थाहा छैन, कहाँनिर ढुङ्गाले हान्छन् अहिले पनि जनताले हेर्नु होला, त्यहीँ पनि लखेटेको घरघरी प्रमाण देखाइदियो, कुरा गरेको छ, औकात छ प्रमाण देखाउने। के प्रमाण देखाउने उसले? तेरा चाहिँ साला सबै सरी केही कुरा ऊ भयो होला तपाईँको, तिम्रा ती आसेपासे झोलेहरूले भ्रष्टाचार गरेको चाहिँ कहाँ गयो त्यो चाहिँ खोइ त, त्यो कुरा निकालेको छ। रवि एउटा कुरा गर्ने, सूर्य थापालाई प्रश्न अगाडि आएर कुरा गरोस् न, खोइ त अरूले उ गरेको चाहिँ तेरा भ्रष्टाचारीहरूले चाहिँ गरेको चाहिँ संरक्षण गर्ने, बलात्कारीलाई चाहिँ कारवाही नगर्ने, यत्रो केस चलिरहँदा देश जल्दाखेरि अनि रविको कुरा लिएर गाउँमा हिँड्ने, अगाडि आएर कुरा गर त।
यति बेला नि जापानमा एउटा इतिहास रचिएको छ क्या, पूर्व पत्रकारले पार्टी खोलेर त्यो पार्टीमा सबैभन्दा धेरै सिट उहाँले जित्न सफल हुनुभएको छ, 316 सिट जित्नु भएको छ, प्रतिनिधि सभामा एक्लैले बहुमत प्राप्त गर्नुभएको छ, उहाँ हुनुहुन्छ पूर्व पत्रकार। त्यही घटना अथवा त्यही इतिहास के रवि लामिछानेले रच्नु होला त? उहाँ पनि पूर्व पत्रकार हेर्नुहोस्
नेपालका जनता चाहिँ अलिकति अलि दुर्गम दुर्गममा नबुझ्ने भएको कारणले त्यही होला भन्न चाहिँ सकिन्न, तर नेपालमा हुने चाहिँ त्यही हो। हेर्नुहोस्, ढिलो चाँडो हुने त्यही हो।
के हुन्छ के हुन्छ?
जुन पूर्व पत्रकारले चाहिँ 300 कति सिट लिएर आएर उहाँ बहुमत लिएर आउनुभयो नि, हो त्यो नेपालमा पनि हुन्छ, तर बुझाउन सक्नुपर्छ।
316 सिट बहुमत।
अझै पनि टाइम छ जनतालाई घर घर गाउँ गाउँ टोल टोलमा बुझाउने हो भने नेपालमा हुने अवस्था पनि त्यही नै हो, यसमा दुई मतै छैन। तर बुझ्न चाहिँ अलिकति बुझाउन पर्छ, घर घर गएर गाउँमा गएर
यति बेला घर दैलोमा नेताहरू पुग्दाखेरि तपाईँहरूका नेतालाई अथवा तपाईँले समर्थन गरेका रवि रासपाका नेताहरूलाई चाहिँ विभिन्न प्रश्न के आइरहेछ भने, रविका उम्मेदवारहरूलाई के प्रश्न आइरहेछ भने सहकारी ठग किन गरेको तपाईँहरूले भन्ने प्रश्न आइरहेछ क्या।
एकदम सम्झाउनु पर्यो।
त्यो सामना गर्नु परेको छ हेर्नु त रविज्यू कारणले गर्दाखेरि अन्य उम्मेदवारले पनि।
हेर्नुहोस्, त्यो चाहिँ कस्तो हो भने यिनले लगाइएका फन्डा निकालिएको हो। सहकारी ठग हो भने प्रमाणित कहाँ गर्यौ त भने के यही कुरा सोध न, प्रमाणित कहाँनिर भयो त? रविले कहाँ कुन सहकारीबाट लोन चाहिँ ल्याप्चे लगाएर लोन लियो भने क्या, त्यो प्रमाणित गरेर बोल न। त्यो त सो त कुनै पार्टीबाट सञ्चालित भएर गरेका प्रश्नहरू हुन्थे, पार्टीका कार्यकर्ताहरूले गरेका प्रश्न हो, त्यो जनता सच्चा जनताले गरेका प्रश्न हो र त्यो हामी पत्याइदिउँ कसरी हुन्छ त्यो?
ए जनताले गरेको नि त्यो प्रश्न त्यसो भए।
होइन नि, त्यो परिचालित हो नि त्यो। कस्तो कुरा गरे त्यसो भए सहकारी ठग प्रमाणित गर्छ त त्यो सोध्ने मान्छेले तिम्रो पार्टीका कार्यकर्ता के अरे रविलाई चाहिँ सहकारी ठग लागेको भन्नेले कहाँनिर प्रमाण देखाउन सक्छौ त रविको? ल कहाँ ठगेको सहकारी, कसको लिया पैसा? रविलाई त आजैको दिनमा पनि मान्छे लाल पूर्जा राखेर 10वटा घर भयो भने म राखेर पैसा तिरिदिन्छु यदि रविले ठगेको प्रमाणित हुन्छ भने भनेर भनिरहेको छ त, कसरी ठगे हुन्छ त्यो?
अनि केपी शर्मा ओलीलाई झापामा एकजना मतदाताले गरेको प्रश्न के थियो भने नेताहरूको घरमा जलेको त्यो डलर अनि नेपाली नोटको पैसाको जवाफ तपाईँको के छ भन्दाखेरि त्यो मेरो घरमा जलेको होइन भन्नुभयो उहाँले। र उहाँले सँगसँगै के भन्नुभयो भने शेरबहादुरलाई बचाउ गर्दै संरक्षक भएर उहाँले के भन्नुभयो भने त्यो पैसा एआईले बनाएको थियो, त्यो पैसा जलेको होइन भन्नुभयो। उहाँ अर्को विवादित कुरामा उहाँले जवाफ दिनुभयो क्या, बोल्नुभयो क्या। के हुन्छ अब?
यो पूर्व हत्यारालाई म के भन्न चाहन्छु भने, यो हत्यारा अहिले पनि हत्यारा हो, पूर्व चाहिँ प्रधानमन्त्री हो यो होइन। यो मान्छेलाई म के भन्न चाहन्छु भने तेरो जवाफ दिने त्यत्रो ऊ रहेछ भने नि, त्यो यदि एआईले बनाएको रहेछ, शेरबहादुर देउवा घरमा अन्य नेताहरूको घरमा जलेको पैसा एआई हो भने तँ हेलिकप्टर चढेर भागेको के हो त्यो बताइदियो नि त जनतालाई। त्यो दिन चाहिँ शेरबहादुर देउवाको घरमा चाहिँ त कुकुर बराबर हो कि होइन तेरो लेभल भन्दाखेरि त्यो आर्जु देउवा भन्नेलाई हो म यस्तो उस्तै हो भनेर बचेको होइन। अनि त्यो एआईले बनाएको हो।
त्यो बुङ्ग
त्यतिखेर पैसा जलिरहेको एआईले बनाएको हुन्छ?
होइन त, गाला उस्किएको त ए होइन भन्छन् फेरि।
अब ए तेरिका एआई हुँदैन, कस्तो कुरा गरे? एआई हो त त्यो। एआई हो भने देशै जलेको एआई हो। देशै जलाएर रहन्छ नि त, सिंहदरबार जलेकै होइन, काहीँ संसद भवन जले होइन, एआई हो यो। के कुरा गरेको यस्ता यो अपराधीले भने क्या?
त्यसो निवर्तमान प्रधानमन्त्रीले किन एमालेको नेताले चाहिँ अध्यक्षले चाहिँ त्यो काङ्ग्रेसको सभापति पूर्व सभापतिको चाहिँ किन बचाउ गर्नुभयो भने के मैले चाहिँ किन उताबाट
अब ऊ पनि नभए त सबै यी चोरै चोर हुन्, यी सबै अपराधीहरू हुन्। अनि त्यस कारणले एउटाको अर्कोको सपोर्ट नगर्ने हो भने त यिनलाई जेल हाल्छन् भने निश्चित छ, त्यही भएर गरेको नि।
किन काङ्ग्रेसको पनि मत, किनकि काङ्ग्रेसको मतै पाउनलाई हो कि क्या हो भन्ने आकलन भएको छ क्या अहिले चाहिँ।
त्यति कुरा थाहा छैन भने जनतालाई। तिन काङ्ग्रेसका कार्यकर्ता र यिनलाई मत सुन्नु न, त्यो पाउनलाई हो, त्यो दिँदैन जनताले यार।
काङ्ग्रेसको शेरबहादुरको गुटको मत पाउनलाई चाहिँ भन्नुभयो कि भन्नु।
यिनका कार्यकर्ताले दिएर जित्छ त के अरे केपी ओलीले? उसका कार्यकर्ता कतिजना होला नि त? अहिले सारा राष्ट्रमा प्रवेश गरेको देख्नु भएन। यसले जे जे बोले पनि चुनाव नजित्ने भएको कारणले फन्डा गरिएको हो यो। यसले फन्डा गरेर चुनाव जित्छ त उसले? 1000% लेखेर राख्नुहोस् ल, मिडियाबाट बोलिदिएको छु, सारातिर पठाइदिनु, जनताकोमा सबैलाई पठाइदिनुहोस्।
र चुनाव जित्नु भएन भने बालेन शाहले के हुन्छ?
तपाईँको कुनै हालतमा जित्दैन केपी ओलीले।
अनि बालेन शाहले जित्नु भएन भने के हुन्छ तपाईँ भन्नु?
बालेन शाहले किन नजित्नु नि? जित्नु हुँदैन भन्ने प्रश्नै आउँदैन नि। कस्तो कुरा गर्नुहुन्छ तपाईँ? बालेन शाहले 1000% चुनाव जित्नुहुन्छ, यो रेकर्ड गरेर राख्नुहोस् पछिसम्म।
अनि बालेन शाहले चाहिँ त्यही एमालेको केपी शर्मा ओलीको प्रचार कार्यालयमै गएर एमालेको कार्यकर्ताहरूसँग भोट माग्नु भएको छ क्या। यो राजनीतिक अभ्यासलाई चाहिँ मान्छेले निकै मन पराएका छन्। तपाईँ के भन्नुहुन्छ?
होइन, यो त राम्रो कुरा हो नि, एकअर्का हामी मिलेर जानुपर्छ। चाहिँ हामी एकअर्काले चाहिँ गाली कसैलाई गर्नु होइन, उहाँको पहिल्यैदेखिको भनाइ हो, हिजो मात्रै कुरा होइन यो। उहाँको सोच भनेको पहिलेदेखि मिलेर जानुपर्छ, देश बनाउने कुरामा तलमाथि हामी हेर्न हुँदैन र कसैलाई लाखा कसैलाई काखा कसैलाई पाखा गर्न हुँदैन हामी भन्ने कुरा उहाँको उद्देश्य नै पहिलेदेखि त्यो हो नि। त्यस कारणले नै आज उत्कृष्ट मेयर हुनुभयो, आज संसारले चिन्ने हुनुभयो उहाँ बालेन शाहज्यू। त्यस कारणले गर्दाखेरि उहाँको जुन स्थिति छ, जुन घर दैलो गर्ने कार्यक्रम छ, सबैसँग हातेमालो गरौँ भन्ने त्यो एकदम राम्रो कुरा हो। यस्तै गर्दै जानुहोस् भन्ने शुभकामना पनि छ बालेन शाहज्यूलाई मेरो तर्फबाट। हेर्नुहोस्,
भनेपछि अब आउने सुनामीले कसलाई बढार्छ? त्यो सुनामी रासपा एक्लैले ल्याउन सक्छ सक्दैन? गठबन्धन गर्ने प्रयास हुँदैछ केपी ओलीद्वारा, विभिन्न नेताहरूसँग प्रस्ताव गर्नुभएको छ, तर अस्वीकार भइसक्यो काङ्ग्रेस र नेकपाबाट।
सुन्नुहोस् न, यिनका गठबन्धनले हुने के भन्ने कुरा जनताले बुझिसक्यो। यिनको यी सबै गठबन्धन गरौँ न होइन, एक्लै रासपासँग आउने यी सबैले हार्ने हो, रासपाले मात्रै जित्ने हो ल अहिलेको।